सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीहकी। तपाईँ सबैजनाहरूलाई स्वागत गर्दछौँ आजको एभेन्सन मिनिस्ट्रीको रविबारको कार्यक्रममा।
You are watching Ebenson TV. I'm Professor Dr. Ebenson James. And for today's meditation, let us turn to the second book of Kings, chapter 3, verse 11.
आज हामी अध्ययन गर्नेछौँ राजाहरूको दोस्रो पुस्तक अध्याय 3 को 11 पद।
But Jehoshaphat said, "Is there not here a prophet of the Lord, that we may inquire of the Lord by him?" And one of the servants answered and said, "Here is Elisha, the son of Shaphat."
तर यहोशाफातले सोधे, के यहाँ परमप्रभुका कुनै एक जना अगमवक्ता छैनन्, जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलको राजा अधिकारीहरू मध्ये एकजनाले भने, शपातको छोरा एलिशा यहाँ छन्, तिनले एलाइजाको हातमा पानी हालिदिन्थे।
King of Israel, Judah, and Edom decided to fight against King of Moab, who rebelled against them.
Okay. इजरायलको, यहुदाको र एदोमको राजाहरूले मिलेर चाहिँ मोआबको विरुद्ध गर्न लागेका थिए।
They moved about through the wilderness for 7 days.
अन्त उनीहरू चाहिँ 7 दिनसम्म त्यो जग्गामा थियो।
There was no water for the men and animals.
अनि त्यो मरुभूमिमा चाहिँ कुनै पानी थिएन उनीहरूको लागि र पशु, उनीहरूसँग जुन पशुहरू थियो उनीहरूको लागि।
So the kings found their progress stopped.
अन्त त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ अगाडि बढ्नु सकेको थिएन र उनीहरूलाई त्यहीँ नै रोकिनु पर्यो।
God withheld his rain.
अन्त परमेश्वरले चाहिँ पानी पर्नु पनि बन्द गर्नुभएको थियो।
But Jehoshaphat, king of Judah, asked, "Isn't there a prophet of the Lord with us? If so, we can find out what to do."
अन्त जेहोशाफातले चाहिँ यसै गरेर सोध्छन् कि त्यहाँ कुनै परमप्रभुको अगमवक्ता छ जसद्वारा चाहिँ हामीले परमेश्वरलाई बुझ्न सक्छौँ?
They turned to God when they were in trouble.
जति बेला उनीहरू विपत्तिमा थियो, त्यति बेला उनीहरू परमेश्वरपट्टि फर्क्यो।
They ought to have asked the prophet a long time ago what to do.
तर उनीहरूले चाहिँ पहिलो नै अगमवक्तासँग चाहिँ यो कुरा उनीहरूले कुरा गर्नुपर्ने थियो।
They knocked on the door of Prophet Elisha.
अनि त्यसपछि चाहिँ उनीहरू एलिशाको ढोकामा गएर घचघचाए।
The prophet told them to make this valley full of ditches because water is going to come.
अन्त अगमवक्ता एलिशाले चाहिँ भन्छ, तिमीहरूले यो पहाडमा चाहिँ धेरै खरालहरू खन।
You will not hear the wind, you will not see rain, but God is going to give you water.
अन्त तिमीहरूले चाहिँ यो खरालमा पानी पाउनेछौ, परमेश्वरले दिनेछ, बिना हावा र बिना पानीको, बिना।
Kings asked their men to make ditches in the valley.
अन्त राजाले चाहिँ धेरै खरालहरू खन्नु लगाउनु हुन्छन् उसको मानिसलाई।
When they made ditches, God sent the water without wind and rain. The Moabites had an optical illusion. To them, the water looked like blood.
अन्त मोआबीहरूलाई चाहिँ त्यो पानी चाहिँ रगत जस्तै देख्छ, उनीहरूले असल प्रकारले बुझ्न सक्दैनन्।
When sun rays fell on the water, they thought the kings of Israel and Edom had killed each other.
जति बेला घामको उज्यालो त्यो पानीमाथि पर्छन्, त्यति बेला उनीहरूले रगत देख्छन्। अन्त उनीहरूले सोच्छन् कि इदमहरू र इजरायलीहरू चाहिँ आपसमै लडेर उनीहरू लड्दैछन्।
So they went out to what they thought would be the spoil.
अन्त उनीहरू चाहिँ अझै नजिक आएर हेर्नु खोज्छन् कि के भएको छ भनेर।
When they came to the camp of Israel, the men rose up and smote the Moabites. To the Moabites, the water looked like blood.
अनि मोआबहरूलाई चाहिँ त्यो पानी रगत जस्तै देखिन्छन्।
When the sunlight fell on the water, they thought the kings and their army killed each other.
त्यति बेला त्यो घामको उज्यालो चाहिँ त्यो पानीमाथि पर्छन्, उनीहरूलाई लाग्छ कि इदमहरू र इजरायलीहरू चाहिँ आपसमा लडेर उनीहरूको मृत्यु भयो।
They saw a pool of blood.
अन्त त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ त्यो डल्लै त्यो खरालको पानी चाहिँ खुन जस्तो लाग्छ।
So they came to the camp of Israel to confiscate valuable things.
अन्त त्यही भएर चाहिँ उनीहरू चाहिँ इजरायली जहाँ बसिरहेको हुन्छ त्यसको नजिक आउँछन् र अन्त जति कुरो छ त्यहाँबाट लिएर जानु खोज्छन्।
But the army of the three kings destroyed the Moabites.
अनि त्यहाँ भएको सेनाहरूको, तीनजना राजाहरूको सेनाहरूले चाहिँ त्यो मोआबीहरूलाई चाहिँ एकदमै मार्छन् र खेदाउँछन्।
The Israelites continued until the Moabites were killed.
अनि इजरायलीहरू चाहिँ एकदमै त्यो कुरालाई चलाइरहेको हुन्छन्, उनीहरूलाई खेदो गरिरहेको हुन्छन्, जति बेलासम्म मोआबीहरू चाहिँ नाश हुँदैन।
Jesus asked Peter to let nets down.
अनि येशू मसीहले पत्रुसलाई भन्छन् कि तिम्रो जाललाई लिएर आएर fake.
Jesus said to get nets.
अनि येशू मसीहले भन्छ कि जालहरू चाहिँ लिएर आऊ भन्छ।
I have got a lot of fish for you.
किनकि धेरै माछाहरू तिमीले पक्रिने छौ भनेर भन्नुहुन्छ।
Peter said, "One net is all I need."
अनि पत्रुसले भन्छन्, मलाई एउटै जालले, म एउटै जालले नै पक्रिन्छु। अनि जति बेला उसले त्यो एउटा जालले माछालाई उठाउनु खोज्छन्, त्यो जाल भाँच्छन्। अनि पत्रुसले धेरै माछाहरूलाई त्यतिकै छोड्नु पर्छन्, किन भन्दाखेरि जाल भाँचेको लागि।
God said, "Dig ditches."
अनि परमेश्वरले भन्नुहुन्छ त्यसरी गरेर कि तिमीहरूले खरालहरू खन।
Get ready for the blessings.
अनि तयार हुअ आशिषको लागि।
So Peter did not do it, and the net broke.
अनि त्यसै कारणले गर्दाखेरि अनि पत्रुसले सुनेन र उसको जाल भाँच्यो।
If God gives you a desire, work, pray, and prepare for the blessing.
अगर परमेश्वरले तपाईँलाई इच्छा दिनुहुन्छ भने काम गर्नुहोस्, प्रार्थना गर्नुहोस् र त्यो आशिष पाउनु लागि पनि तयार हुनुहोस्।
A prophet died and his wife was left penniless.
अनि एउटा अगमवक्ता मर्छन् र उसको श्रीमतीसँग चाहिँ कुनै रुपियाँहरू हुँदैनन्।
His creditors demanded their money.
अनि उसँग पैसा पाउनेहरूले चाहिँ आउँछन् उसकोमा अनि उसलाई पैसा माग्छन्।
They threatened to take her two sons as slaves.
अनि उसलाई चाहिँ त्यो मान्छेहरूले धम्की दिएर जान्छन् कि तिम्रो दुईटा छोरालाई चाहिँ हामीलाई दिइहाल, एउटा नोकर, हामी नोकर राख्छौँ भन्छन्।
She came to Elisha and begged for relief.
अनि त्यो स्त्री चाहिँ, त्यो विधवा स्त्री चाहिँ एलिसाकोमा आएर भिख माग्छन्।
He told her to borrow all the vessels that she could and pour into them from the little pot of oil she had in her house.
अनि एलिसाले भन्छन् कि तिमीले जति भाँडाहरू तिमीले माग्नु सक्छौ तिम्रो जग्गाबाट, तिम्रो छिमेकीहरूबाट, तिमीले सबै त्यो भाँडाहरू मागेर लिएर आऊ। अन्त तिम्रोमा भएको त्यो थोरै तेल जुन चाहिँ छ त्यो खनाउनु सुरु गर तिमीले त्यो भाँडाहरूमा।
When she did so, all the vessels were filled, and many others could have been filled if she had borrowed them.
अनि त्यो सबै भाँडाहरू चाहिँ तेलले भरिन्छन्, तर उसले अझै त्यो भाँडाहरू मागेको भए त्यो भाँडाहरू पनि तेलले भरिन्थ्यो।
She was told to sell all the oil and pay her debt.
अनि उसलाई भन्छन् कि सबै यो तेल बेचेर चाहिँ तिमीले आफ्नो पैसा रुपियाँहरू चाहिँ तिर।
Her two sons were saved from slavery.
अनि उसको दुईटा छोरा चाहिँ दासत्वबाट चाहिँ बाँच्छन्।
Bible says, "My God shall supply all your needs according to his riches."
अनि बाइबलले भन्छन् कि मेरो परमेश्वरले उहाँको धन सम्पत्तिद्वारा चाहिँ तिमीहरूलाई फल्दो फुल्दो बनाउनुहुन्छ।
God does his best out of nowhere.
अनि उहाँले चाहिँ आफ्नो असल काम गर्नुहुन्छ, त्यति बेला केही पनि हुँदैन तरै पनि।
There is a miracle coming your way bigger than what you expect.
अनि त्यो आश्चर्य काम चाहिँ तपाईँको जीवनमा आउँदै गरेको हुन्छ। तपाईँले त्यो कुरालाई जति बेला सोच्नु पनि हुँदैन, त्यति बेला त्यो कुरा हुन्छ तपाईँको जीवनमा।
There is a miracle coming your way bigger than what you expect.
अनि एकदमै आश्चर्य काम चाहिँ तपाईँको जीवनमा हुनु लागेको छन्। तपाईँले त्यति बेला सोच्नु पनि हुँदैन कि त्यो कुरा हुन्छन् भनेर।
Remove all sinful thoughts.
सबै दुष्ट विचारहरू र पापको विचारहरू तपाईँको विचार, तपाईँको सोचबाट हटाउनुहोस्।
Only such a vessel can be filled by the Holy Spirit.
अनि त्यस्तो भाँडोलाई चाहिँ परमेश्वरले पवित्र आत्माद्वारा भर्नुहुन्छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरले आजको वचनद्वारा आशिष दिएको हुन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। आज तपाईँको वचनद्वारा आज हामी बुझ्छौँ कि प्रभु, तपाईँलाई आज हामीले पहिलो स्थान दिनुपर्ने हुन्छन् हरेक ठाउँमा, हरेक क्षेत्रमा। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई महिमा हुन् प्रभुजी। आज एभेन्सन मिनिस्ट्रीको निम्ति हामी प्रार्थना गर्छौँ, जसरी परमेश्वर प्रभु उनीहरूले यसरी गरेर हरेक भाषाहरूमा तपाईँको वचनहरू प्रचार गर्नुमा परमेश्वर आज यो भिजनमा लाग्नु भएको छ। तपाईँले उनीहरूलाई आशिष गर्नुहोस् परमेश्वर प्रभु। आज हामी सबैजना परमेश्वर प्रभुजी, जतिजना यहाँ हामीले परमेश्वर ट्रान्सलेट गर्दैछौँ, सुन्दैछौँ, जसले परमेश्वर यो युट्युबहरूमा प्रभु, तपाईँले उनीहरूलाई पनि आशिष गर्नुहोस् प्रभु। तपाईँले हामीलाई परमेश्वर प्रभु एउटा इच्छाहरू दिनुभएको छ। हामी प्रार्थना गर्छौँ परमेश्वर, हामीले असल प्रकारले हाम्रो कामहरू गर्नु सकेको हुन्। त्यसमा तपाईँले हामीलाई परमेश्वर आशिषहरू गर्नुहुनेछन् प्रभुजी। आज तपाईँको वचनले भन्छ प्रभु, हामी तपाईँको आज्ञा पालन गर्नेछौँ भने परमेश्वर प्रभु, तपाईँले आज हामीलाई आशिषित बनाउनुहुन्छन् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। आजको वचनद्वारा परमेश्वर प्रभु सबैजनालाई परमेश्वर तपाईँले प्रभु आशिष गर्नुहोस् प्रभु। आज नै त्यो बुझ्ने मनहरू दिनुहोस् परमेश्वर प्रभु, त्यो विचारहरू दिनुहोस् परमेश्वर प्रभुजी, जसले परमेश्वर प्रभु आज तपाईँपट्टि परमेश्वर प्रभु उनीहरूलाई अझै नै त्यो रिझाउने थोकहरू भर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। उनीहरूलाई तपाईँले सम्पूर्णताले परमेश्वर भर्नुहोस् प्रभु। उनीहरूको घटी कमीहरूलाई परमेश्वर पुऱ्याउनुहोस् परमेश्वर प्रभु। तपाईँको महिमा भएको उनीहरूको जीवनमा सधैँभरि परमेश्वर प्रभु। यो प्रार्थना बिन्ती माग्छौँ एकमात्र जीवित पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
Amen. Love of the Father, the grace of Jesus Christ, and the presence of the Holy Spirit be with you all forever. Amen.
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र शान्ति हामीसँग सधैँभरि रहिरहेको हुन्। आमेन।